सबैले जलपान गर्नुभयो होला र खाना पनि ग्रहण गर्नुभयो होला। र अब हाम्रो शुभ कार्य आज हाम्रो वरको त मलाई हाम्रो आजको वर समीर राई र अम्बिका राईको शुभ विवाहमा जन्ती पक्षबाट एउटा अफर आएको छ कि अब हामीले खाना खायौँ। कुलकुटुम्बहरू नाच्नुहुन्छ र बागडोग्राबाट
खै त आज त जन्तीको भिडियो लोखन्तीको भिडियो पनि के अरे नकिन।
चिट बनाउनु भयो, हामी खुसी छौँ। हाम्रो छोरीचेलीले लानु सक्नुहुन्छ कि जस्तो लाग्दैछ, अझै पनि बाँकी छ। ल जन्तीको पक्षबाट सोल्टीहरूको डान्स आएछ अफर, हुनुहुन्छ? हात खडा गर्नुहुन्छ? को को हुनुहुन्छ यस्तो गरेर डान्स गर्ने सोल्टीहरू हुनुहुन्छ? सबैजना काममा। Hello hello
झोला चाहिन्छ भने भन है, झोला प्लास्टिक चाहिन्छ भने।
हेलो।
हेलो। र प्ले भइसकेछ गीत नाच्नु होला, प्ले भइसकेछ गीत नाच्नु होला। ल ओके।
त्यसो चाहिँ हो हाम्रो।
अनि यो
अनि यो हामीले गर्ने कि तपाईँहरूले गर्ने हो?
होइन हो कि म त यसरी चाहिँ तान्नु पर्ने हो नि त, यो त यस्तो गर्नु त छेत्री बाहुनको पारा भयो नि त।
त्यो बिर्को खोल्नु न, बिर्को हातले यसरी यसरी यो यसरी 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 छुने यसो गरेर यसरी माथि पनि गर्ने।
बुहारीलाई लाउँदा त औँठाले छाप्ने हो।
अब यसरी यसरी लगाएर गर्छ होइन, यसरी यसरी होइन,
अलिकति तल गर्नु, अलिकति तल गर्नु हो। अब यस्तो दिने हो, यस्तो
यो बुढी औँलाले लामो यहाँसम्म
लामो तलदेखिको माथिसम्म
बुढी औँलाले यसरी झार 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 यहाँबाट।
झार्दै ल्याउनु, झार्दै झार्दै लिएर हो त्यहाँ।
अब अझै अझै अलिक धेरै लाउनु न, अलिक धेरै निकालेर गर्नु नि, यहाँ माथि यहाँ माथि गर्नु। अब अझै एकपल्ट, अझै एकपल्ट मजाले लाउनु। त्यहाँ कम्ती झार्दा हुन्छ, यहाँ लाउनु न मजाले। टिपा बेहुलीको हातमा दिनु त अब।
सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर। दिनभरि दुःख त नआउला भन्दिन, तर कटाउने छु सधैँ सधैँ सँगै हाँसेर। बाचा भयो तिमीलाई मेरो। आँधी हुरी आउँदा म बन्छु तिम्रो छहारी, तिम्रै अङ्गालोमै बास पाए यहाँ वहाँ भौतारी।
अब यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई म एउटा जानकारी गराइहाल्छु। यहाँ तपाईँहरूलाई एकदम हामीले सर्टकट गरिदिँदैछौँ, किनभने मेरो दाजु भाउजू हुनुहुन्न, यतिखेर तपाईँलाई थाहा छ, म काका हो। यहाँनिर मेरो दाजु भाउजू हुनुहुन्थ्यो भने, मेरो भाउजू हुनुहुन्थ्यो भने यहाँ तपाईँहरूले उताबाट फेरि आमाको लागि बेग्लै सिरुवाउ ल्याउनु पर्थ्यो। तर हामीले त्यो गरेनौँ। तपाईँहरूले केही जान्दैन चाहिँ नभन्नुहोस्, फेरि हामीलाई सबै आउँछ, तर सर्टकटमा गरिदिएको किनभने यो जति गरे पनि हाम्रो त्यस्तै हो, तानिँदै तानिँदै छिटो गरिदिने मात्रै हो। त्यो भएकोले गर्दाखेरि अब हामीले सर्टकटमा गर्दैछौँ। अब के हामीले यसो होइन, यसो होला नि त,
अब चलो हुने हो। नमस्कार। पहिला अब तपाईँहरूको एउटा यो रीति गरेर त्यसपछि नमस्कार गर्ने है।
होइन, यो पहिला यसो तिमीलाई त
हाम्रो सम्धि साहब बन्दाको त खुसी देखिँदैछ।
अब हजुरलाई
धन्यवाद, सबैले नाचेर साथ दिनुभयो। र
देख्नै पर्ने भयो।
मैले सुर सुकुन्जेल कराउँदा कराउँदा जन्ती पक्षले जलपानको लागि अगाडि हाम्रो छेत्रीले आउनुभएको छ र सबैले जन्ती पक्षलाई ग्रहण गरिदिनु होला।
तिनपल्ट है,
आजदेखि पक्का सम्झे।
र घर नगएका अतिथिहरू चाहिँ यतापट्टि दक्षिणपट्टि गएर हाम्रो चिकित्सा गर्ने ठाउँ छ, त्यहाँ गएर चिकित्सा गर्नुहोला, सामग्री लिनुहोला, जलपान गर्नुहोला
अब
भन्न चाहन्छु। पायो। अब हामी हिन्दी गीत चाहिँ लाउने पक्षमा छैनौँ र पनि उहाँहरूको अनुरोध यतिभन्दा पनि बुझ्नुहुन्न भने चाहिँ अब लगाइदिने।
ल अब यता
हामी त हिन्दी गीत त चलाउँदै चलाउँदैन, बिहेको होस्, कार्य, पार्टी, कार्यशालाहरू नेपाली नै चलाउने हामी, किनकि कति मान्छे समेत भएको छ चलनमा, होइन भाषा।
यता सम्झे
त्यही भएर हिन्दी चाहिँ कहिले कसोमा चाहिँ नत्र हामी कल्चरकै चलाउँछौँ। चलाउनुको लागि चाहिँ जति माया पहिला पहिला यसो आजभन्दा 30 वर्ष अगाडि दौरा सुरुवाल नेपालमा चल्थेन, दार्जिलिङमा चल्थ्यो।
यता चाहिँ लगाइदिनु न, बडी आमा सम्झिने भनिदिनु न।
बडी आमा सम्झिनी।
अहिले इन्डियाबाट पनि हिन्दी गीत आउँछ।
बडी आमा सम्झिने।
त्यही भएर हाम्रो भाषा, संस्कार, संस्कृति, कल्चरलाई ध्यान राख्नुपर्छ, त्यो भन्न चाहन्छु। र नेपालीमै गीत दिए राम्रो हुन्थ्यो भन्न चाहन्छु म चाहिँ।
मेरो जेठी भाउजू दाजु चाहिँ
अब र पनि बुझ्नुहुन्न भने चाहिँ अब हिन्दी लगाइदिन्छु।
हामी
विशेष अतिथि हो नि त, उहाँहरूलाई मात्रै पायो।
उतापट्टि घरबाट सानी हो माइती।
हाम्रो भाषालाई कति अवहेलना गर्छ त्यहाँ पनि, र पनि हामी आफ्नो भाषा संविधानमा हाम्रो उल्लेखित छ।
ए हामीले अघि गल्ती गऱ्यौँ त होइन, अरू अरू छ
हाम्रो भाषा, हामीले हाम्रो भाषाको बोल्नु पाउनुपर्छ, हामीले पढ्नु पाउनुपर्छ, गीत गाउनु पाउनुपर्छ, नाच्नु पाउनुपर्छ
बाबालेहरूले लगाइदियो।
हजुरले लाउने हो नि।
भन्न चाहन्छु। र गीत प्ले हुँदैछ हाम्रो मामाको लागि।
यहाँ सम्झिहरूले लगाइदिन्छ हौ, अहिले मामामा छ नि त, मामामा लगाइदिइहाल्नु तपाईँले भइगयो त।
अब यता मामा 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 माइजू, मामा माइजू।
सबैले रमाइलो गर्दाखेरि सबैले भन्छ नि, रमाइलो गर्ने बेलामा तेरो बिहामा नाच भन्छ, नाच्नु गएन भनेदेखि। अनि भिडियोमा कैद पनि हुन्छ। यो चाहिँ हाम्रो जमानामा यो थिएन, हामीले गर्नु पाएन, तर उहाँहरूको छ यो, उहाँहरूको अविस्मरणीय।
अन छ भिडियो,
कुन चाहिँ सङ? वेडिङ सङ हो कि?
खाऊ न खाऊ न खाऊ खाऊ।
काल दिदी अनुहार देखाउनु यता।
कति मिठो हो पानी चाहिँ भाइ, पानी ल।
र जन्मिएपछि माइत घरमा जन्मिएपछि कर्म घरमा जानै पर्ने यो रीत सबैको हो र गरेर खानुपर्ने माइत घरमा गएर, के अरे कर्म घरमा गएर र सबैको यो हर्षोल्लास र रोदनमय क्षण हो र सबैले स्वीकार्नै पर्छ। छोरी मान्छे जन्मिएपछि पराई घरमा जानै पर्ने नलगिनुहोला भन्न चाहन्छु म। चेलीलाई र चेलीलाई बिदा गर्नुपर्ने हुन्छ हाम्रो संस्कारमा।
बहिनी चाहिँ अगाडि हुन्छ अनि जय पछाडि हुन्छ।
हाम्रो संस्कारमा एकदमै सम्मानपूर्वक छ। सम्मान चाहिँ के छ भनेदेखि बाउ र के अरे माइती र चेलीलाई एक सम्झना मानिन्छ हामीले। माइतीको जति हक लाग्छ चेलीको पनि त्यति नै हक लाग्छ। त्यही भएर माइतीलाई पनि चेलीलाई पनि हामी बोकेर हामी बिदाई गर्छौँ। चेलीको खुर्पा हुन्छ भनेदेखि माइतीको।
बसमा अट्ने बसमा, सानो गाडीमा जाने सानो गाडीमा, बेहुलीसँग कोही बस्यो नानीहरू।
बस्यो।
छिरिहाल त घडा घोड छिर त म टाढो हो नि। होइन, यहाँ पनि छ चोल्टी।